ए ल, thank you यार। आज दुई चक्कर लगाइयो कि दुई चक्करै हो? ए।
अर्जुन विक।
ए, यसको सञ्चालक हुनु होइन?
हजुर।
अनि के अरे यहाँ चाहिँ यो म मोटर बोटमा सवारी गर्न के के गर्नुपर्छ, कति पैसा लाग्छ अलिक बताइदिनु त।
अब हजुरको पर व्यक्तिको 200 रुपियाँ लाग्छ। अब सानो बच्चाहरूलाई अलिक छुट्टै छ भनौँ। अब एकचोटिमा तपाईँ 9 जना जान सक्नुहुन्छ आफ्नो ग्रुपमा।
ए कति मिनटसम्म चाहिँ यो पानीमा चाहिँ भनौँ न तपाईँले चलाउनुहुन्छ जस्तो
मिनटभन्दा पनि तपाईँको 2 राउन्ड हुन्छ।
2 राउन्ड 7 मिनटसम्म
यसको? ए अनि टिकट 200 रुपियाँ होइन?
हजुर।
ओके ओके। मान्छे कहाँ कहाँबाट आइरहेछन् अहिले जस्तो यो?
मान्छे तपाईँको नेपालगञ्ज, सुर्खेतदेखि, हाम्रो अब यतै वरपरदेखि पनि आइरहनु भएको छ, गोमी,
ए
छिन्चु
छिन्चु, लेखपर्सा।
भनेपछि गुर्भाकोट आइसकेपछि अहिले अब यो पनि मान्छे भनौँ न यहाँ कम्तीमा आएर नभए हेरेर नभए चढेर पनि जान्छन्।
हजुर, हेरेर फोटोसोटो खिचाएर रमाइलो गरेर।
ए मान्छेको भिड कतिको हुन्छ?
तपाईँको शनिबारमा अलि धेरै हुन्छ भनौँ, अलि ठिकठाकै छ, पानी परेको दिन त्यसै।
ए बिदाको छुट्टीमा अलिक बढी हुन्छ होइन?
हजुर।
ए ओके ओके। कतिजनाले रोजगारी पाएछन् अहिले यहाँ? तपाईँहरू कतिजना हुनुहुन्छ यसमा?
तपाईँको हामी 3-4 जना छौँ, 4 जना छौँ।
ए यसमा होइन? ओके। कति बजीदेखि कति बजीसम्म खुल्छ, कति बजी बन्द हुन्छ यो?
तपाईँको बिहान 9 बजीदेखि साँझ त्यही 6-7।
बिहान उज्यालोदेखि राति अँध्यारो नहुँदासम्म होइन?
हजुर।
यो चाहिँ चल्छ यो। ए ओके।
तपाईँले अब यहाँ बर्थडे पार्टी गर्छु भन्दा पनि मिल्यो।
ए भित्र होइन, त्यसैमै पानी झरेर त्यसको अलिक विशेष हुन्छ होला खर्च, बुकिङ गर्नुपर्छ होला त्यसै भने भयो।
हजुर। नै हुँदैन, नै त्यसैमा त्यस्तो एक्स्ट्रा खर्च लाग्दैन तपाईँको।
ओके ओके। सुरक्षालाई पनि जस।
सुरक्षाको लागि पनि अब सेफ्टी ज्याकेटहरू छ तपाईँको, अब यो पल्टिँदैन।
ए ए ए ल ओके।
र हरिप्रकाश सोनी।
ए ओके। यसको पाइलट
हजुर, हाम्रो क्याप्टेन चाहिँ अर्को मेन क्याप्टेन चाहिँ अर्को हुनुहुन्छ।
ए हाम्रो ऊ क्याप्टेन को हुनुहुन्छ?
अनि म पनि उहाँको चाहिँ अब हाम्रो क्याप्टेन किसन घरती
ए तपाईँहरू पोखरा गएर तालिम लिनुभएको थियो होइन पहिला?
पोखरा यहीँ पनि लियौँ हामीले, यो उसको रेस्क्यु बोर्डहरूको उहरूको होइन, त्यसको पनि लियौँ।
ए ओके।
अनि यो मैले चाहिँ तालिम चाहिँ उतै इटरीमै गएर लिएर आएको थिएँ, थोरै थोरै थियो।
ए
अब उसको पनि तर पनि अब दक्ष क्याप्टेन चाहिँ ल्याऊँ भनेर पूर्वतिरैबाट हुनुहुन्छ एकजना चाहिँ।
ओके। ए अनि कतिको रोमाञ्चक हुन्छ नि जस्तो यसमा बसेपछि यहाँ बस्ने हुन्छन् नि मान्छेहरू कि?
अब मान्छेहरू कन्सेप्ट चाहिँ बग्ने पानी छ, रिस्क हुन्छ भन्ने कुरा छ होइन, त्यस्तो रिस्क चाहिँ छैन यसमा। यो वाटर बोर्ड भएको भएर यो चाहिँ पल्टिने चान्स चाहिँ जिरो हो होइन।
ए ए
अब कोही चाहिँ जान्दै नजान्ने सिकारु नै पऱ्यो भने अब पानीभन्दा बाहिर लगेपछिको कुरा हो, त्योभन्दा पानीभित्र चाहिँ केही पनि हुँदैन यसलाई,
ठोक्किने छ। ए त्यो काठको बोटिङ जस्तो नर्मल जस्तो हुँदैन अथवा ऱ्याफ्टिङ जस्तो हुँदैन होइन?
छैन, केही पनि छैन, त्यो छैन। बरु ऱ्याफ्टिङ चाहिँ फर्किन्छ होइन, यसलाई चाहिँ फर्काउँछु भन्दा पनि फर्किँदैन।
ए
सेफ्टी चाहिँ फुल्ली छ, त्यसरी नै अब हाम्रो सेफ्टी ज्याकेटहरू पनि छ, त्यसमा रमाउँछन्, फुल इन्जोय चाहिँ लिनुहुन्छ।
ए ए ओके। ए ओके ओके। ल कति मिनट हुन्छ एक राउन्डमा? जस्तो कसैले 200 टिकट काटिसकेपछि कति मिनट जति चाहिँ यसमा बसिरहेको हुन्छ मोटामोटी?
अब 2 राउन्ड हुन्छ कि, 2 राउन्डमा अब के भने 7 देखि लगेर 10 मिनटसम्म लाग्छ। अब कहिले अब यो बर्थडे ऊहरू चाहिँ केक सेक काट्छु भनेपछि चाहिँ त्यति बेला अलि स्लो लिएपछि अलि बढी पनि जान्छ।
ए ओके। अहिले सबै उमेरका आइरहेछन् जस?
आइरहनु भएको छ, हाम्रो 80-85 वर्षको बज्यैहरू पनि आउनुभएको छ, अनि सानो 5 वर्षभन्दा अझै सानो पनि अब आमासँगै बसालेर चाहिँ खेलाइरहनु भएको छ।
ए ए ओके।
त्यसो
यो चाहिँ के छ अहिले ठिक छ कि यो चढ्नलाई पछि बर्खा पनि पोसिबल हुन्छ? यो कुन कुन महिनादेखि कुन महिनासम्म अलि यहाँ सम्भावना छ कि?
अब बर्खा चाहिँ असारदेखि लिएर भदौ, अब भदौ कन्डिसन हेरेर अब असोजसम्म बन्द हुनसक्छ।
ए त्यो पानी पर्ने सिजनमा ठुलो
असोजको पानी चाहिँ अब पानी बढ्नाले खासै फरक पर्दैन यसमा चाहिँ। अब पहिलो बर्खामा चाहिँ ऊहरू काठहरू बगेर आउँछ नि त,
ए त्यसले ठोकिने सम्भावना हुन्छ। ए पानी जति ठुलो भए पनि समस्या भएन?
खासै समस्या पर्दैन, पानीले समस्या पर्दैन।
ए होइन,
तर काठहरू बगेर आउँदा फेनहरूमा ठोकेर भाँचिएर अब त्यो चाहिँ अब अलिकति
त्यो भएर यसको स्टेसन चाहिँ अब तलमाथि पानी कहिले ठुलो भइदिने कहिले सानो भइदिने, त्यो भएर बर्खा अलिक गाह्रो छ।
हो तलमाथि हुन्छ त्यो चाहिँ। बर्खामा चाहिँ गाह्रो छ। बर्खामा चाहिँ हाम्रो लगभग 3 महिना चाहिँ बन्दै हुन्छ।
ए त्यसको बाँकी 9-10 महिना चाहिँ सजिलैसँग यहाँ यात्रा गर्न सकियो होइन?
त्योभन्दा पछिको कन्डिसन हेरेर चाहिँ 9-10, हजुर हजुर, 9-10 महिना चाहिँ मजाले यात्रा गर्न सकिन्छ।
ओके। ए यसको रुट अहिले यही हो कि पछि यसो बढाउने अलि माथि भन्ने केही छ त्यस्तो?
अब अहिले हाम्रो प्याकेजिङ अनुसार यही छ। अब पछि चाहिँ प्याकेजिङ पनि छुट्टै होला।
ए ओके।
अब पछि चाहिँ यो खास म खटाङलाई उ गरेर मध्यनजर गरेर ल्याएको हो।
ए
अब पहिला चाहिँ उ गरिहालौँ मैले यतातिर मार्केट अलि यो पुलहरूले गर्दा यहाँ चाहिँ अलि राम्रो होला भन्ने बाट पनि
खटाङमा चाहिँ चल्ने हो तर यो रुट चाहिँ।
आउँछ, यहाँसम्म आउन सक्छ प्याकेज अनुसार।
ए ल हस्
प्याकेज अनुसार चाहिँ यहाँसम्म आएर तलसम्म घुमेर जान सक्छ।
ल thank you है त।
हजुर, यहाँ आउनु चाहिँ आइरहनु भएको छ, इन्टरभ्यू चाहिँ खासै त्यसरी लिनुभएको छैन।
नयाँ उद्घाटन बेला देखाएको थिएँ मैले।
अब खेलेको मजा लिएर।
लिएर आउँछु एक दिन म। मलाई एक दिन यो यसो फोटो खिचिदिनु होला नि, अलि कोही अलिक भिडभाड भयो भने नि मान्छे क्या टिकट काटिरहेको।
हुन्छ, म क्यामेराहरू पनि पठाइदिन्छु।
ए अँ, त्यो हामीले डकुमेन्ट्रीहरू बनाउँछौँ कि,